नमस्ते, म फुलबहादुर मम्ब। आज म यहाँहरूलाई एउटा पाखा बारीको दृश्य देखाउन लागिरहेको छु र यसको उद्देश्य यो छ कि हाम्रो हरेक गाउँ, हरेक ठाउँ नेपालको हावापानीको हिसाबले अत्यन्त फलफुल खेती र अन्य खेतीहरूको सम्भावना भएर पनि यस्ता जग्गाहरू, कैयौँ जग्गा जमिनहरू बाँझिँदै गएको छ र सबै नेपाल अधिराज्यभरका सबै जिल्ला अथवा सबै ठाउँका युवाहरू प्रत्येक गाउँ प्रत्येक ठाउँबाट आफ्नो परिवार पाल्नको निमित्त र आफ्नो गुजारा चलाउनको निमित्त दैनिक नेपालको जुन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2000देखि 3000को सङ्ख्यामा चाहिँ युवाहरू विदेशिएका छन्। तर विडम्बना यो छ, हाम्रो पाखाबारीहरू, हाम्रो गाउँहरू शून्य हुँदै गइरहेको छ। हेर्नुहोस्, यहाँहरूले यो दृश्यमा देखिरहनु भएको छ, यी सबै पाखाबारीहरूमा सुन फलाउन सक्ने अथाह सम्भावना छ। त्यो सम्भावना भएर पनि देशको सरकारको एउटा कृषिप्रति युवाहरूलाई स्वरोजगार बनाउने जुन नीति र त्यो नीतिलाई कार्यान्वयन गर्न नसक्दाको परिणाम आज तमाम युवाहरू चाहिँ गाउँ छोडेर, नेपाल छोडेर विदेशिन बाध्य भएको छ। त्यसले गर्दा म आज चाहिँ यहाँहरूलाई यो गाउँ, यो ठाउँ अर्थात् यस्तै पाखाबारीमा चाहिँ विभिन्न फलफुल खेतीहरू मध्येको कफी खेती गर्दाखेरि चाहिँ कतिको सम्भावना छ कफी खेतीको र यसबाट कति मुनाफा लिन सकिन्छ भन्ने विषयमा छोटो मैले लगाएको आजभन्दा लगभग लगभग 5-6 वर्ष अगाडि लगाएको एउटा कफी बोटको दृश्यबाट यहाँहरूलाई त्यो कफी बोटले कति आम्दानी दिँदो रहेछ, मतलब त्यसबाट नाफा के हुँदो रहेछ भन्ने विषयमा देखाउन गइरहेको छु है त। ल हेर्नुहोस् है, यो मेरो बारीमा लगाएको कफीको बोट झन्डै झन्डै लगभग 6 वर्ष जति भयो होला यो कफी रोपेको। यसबाट तपाईँको भन्नुहुन्छ भने यो कफी एउटा कफीको बोटबाट मैले मेरो अनुभवमा चाहिँ मैले यही कफीबाट यो यही बोटबाट टिप्दाखेरि लगभग 8-10 केजी चाहिँ कफी हामीले कफी चेरी लिन सक्ने उत्पादन चाहिँ लिन सकिने रहेछ। हेर्नुहोस् है, यो यसरी फलेको छ, लट्रम्म फलेको छ कफीहरू। र त्यसले गर्दाखेरि चाहिँ एउटा बोटबाट हामीले 8देखि 10 केजी चाहिँ कफी उत्पादन गर्न, कफीको चेरी हो, कफी बिन चाहिँ उत्पादन गर्न सकिँदो रहेछ। त्यसले गर्दा यदि हामीले तपाईँको जस्ट फर इक्जाम्पल उदाहरणको रूपमा चाहिँ एक रोपनी जग्गामा यो कफी लगाउने हो भने मोटामोटी रूपमा हामीले एक रोपनीमा कति 40देखि 50 कफीको बोट, कफीको बिरुवा चाहिँ लगाउन सकिन्छ। र यदि हामीले 50 बोट, एक रोपनीमा 50 बोट कफी चाहिँ मजाले यस्तो कफी यस्तै बोट चाहिँ हुर्काउन सकियो भने मानिलियो तपाईँको एक बोटबाट चाहिँ 1000 रुपियाँ आम्दानी लिन सकियो भने, प्रत्येक वर्ष एक बोटबाट 1000 आम्दानी लिन सकियो भने एउटा एक रोपनी जग्गामा 50 बोटबाट 50,000 आम्दानी लिन सकिने तथ्य चाहिँ यो कफीको बोटले प्रमाणित गरेको छ, मेरो यो कफीको बोटले। त्यही भएर यदि 50 बोटबाट 50,000 लिन सकियो, एक रोपनीमा 50,000 लिन सकियो भने तपाईँको 5-6 रोपनीमा गऱ्यो भने त लगभग 3 लाख जति हाराहारीमा चाहिँ हामीले आम्दानी लिन सकिने रहेछ। र यस्तो जग्गाहरू चाहिँ हाम्रो तपाईँको यो फेरि यो कफी भनेको तपाईँको मलिलो जग्गाको माटो नै चाहिन्छ भने खासै त्यस्तो जरुरी छैन। यसलाई पाखा, विशेष त पाखा बारी र त्यसपछि सेपिलो, अलिकति चिस्यान भएको सेपिलो जग्गाहरू एकदम उपयुक्त हुन्छ। त्यसले गर्दा हाम्रो त्यस्ता जग्गाहरू कैयौँ जग्गाहरू तपाईँको यो हजारौँ रोपनी जग्गाहरू चाहिँ गाउँघरमा यो विशेष गरी मध्य पहाडी भागमा चाहिँ यस्ता जग्गाहरू खेर गइरहेको छ। र तर विडम्बना मैले अघि नै भने नि, तपाईँको यहाँ सयौँ रोपनी, हजारौँ रोपनी यस्ता जग्गाहरू खेर गइरहेको छ, जहाँ कि हामीले चाहिँ लाखौँ करोडौँ चाहिँ कफी लगाएर करोडौँ आम्दानी लिन सक्ने जग्गाहरू खेर गइरहेको छ। तर हाम्रो युवाहरू बेरोजगारले आक्रान्त भएर विदेशिन बाध्य छन्। त्यही भएर यसको लागि विशेष त हामीले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ यदि यो विषयमा, यो कृषिको विषयमा र त्यसपछि युवाहरूलाई स्वरोजगार बनाउने विषयमा चाहिँ अलिकति गम्भीर भयो भने यहाँ सम्भावना अथाह छ। मैले अघि नै भने, मैले दृश्यमा पनि देखाएँ, यहाँहरू सबै हामी सबैलाई थाहा भएकै कुरा जुन मैले दृश्यमा देखाएँ त्यो कुरा हामी आम नेपाली सबैलाई थाहा छ, सम्भावना पनि अथाह छ भन्ने कुरा पनि थाहा छ। तर सबभन्दा एउटा दर्दनाक समस्या र अवस्था भनेको के हो भन्दाखेरि उत्पादन भएको चिजलाई कहाँ बेच्ने भन्ने समस्या हुन्छ। यो कफी त उत्पादन गरियो, तर कफी कहाँ बेच्ने त, बेच्ने कहाँ हो? त्यही समस्याले गर्दाखेरि हामी केही गरौँ भन्ने उद्देश्य लिएर गरेका युवाहरू पनि आखिर बजारको समस्याले गर्दाखेरि विकल्पको रूपमा फेरि त्यही झोला बोकेर विदेशिनु पर्ने अवस्था आइरहेको हुन्छ। त्यही भएर यसको लागि यो कृषिमा राज्यको कृषि नीति बनाउने मात्र नभइकन त्यसलाई चाहिँ कार्यान्वयन गरेर आम युवाहरूलाई स्वरोजगार बनाउने प्रत्येक गाउँ गाउँको स्थानीय सरकारहरूले यो चाहिँ एक नम्बरमा तपाईँको यसमा स्थानीय सरकारको दायित्व रहन्छ यसमा। र यदि स्थानीय सरकारले यो विषयमा युवाहरूलाई चाहिँ एक खालको मोटिभेसन गर्ने खालको कार्यक्रमहरू बनाएर त्यसपछि तपाईँको उत्पादनदेखि लिएर बजारीकरणसम्मको सुनिश्चितता यदि गरिने हो भने मलाई लाग्छ 2-4 लाख पैसा कमाउनको लागि युवाहरू विदेशिनु पर्ने र विदेशिने त्यो मनस्थिति पक्कै पनि बनाउँदैन। अब मैले त यहाँहरूलाई एउटा सानो डेमो मात्र देखाएँ यो कफीको विषयमा, एउटा सम्भावना मध्येको सम्भावना फलफुल खेतीमा पहाडी इलाकामा सम्भावना भएका फलफुल मध्येको एउटा फलफुल अर्थात् एउटा हामीले खेतीमा चाहिँ कफी खेती पनि छ भन्ने विषयमा मैले पनि रिसर्च गरेर त्यसपछि अनुभवी किसानहरूबाट चाहिँ बुझेर चाहिँ यो भिडियो अर्थात् यो भनाइ राखेको हो। त्यसले गर्दाखेरि यसमा तमाम युवाहरूले पनि अलिकति यो विषयमा चासो राख्नुपर्छ र स्थानीय सरकारलाई पनि घचघच्याउनुपर्छ। त्यसले गर्दा एक नम्बरमा यसको दायित्व मैले अघि नै भने प्रमुख दायित्व भनेको स्थानीय सरकारको हुन्छ। स्थानीय सरकारले चाहिँ अहिले यो विकराल रूपमा विदेशी रहेका आम युवाहरूलाई रोक्नको लागि स्वरोजगारको निमित्त पनि एक नम्बरमा कृषिलाई प्रायोरिटी दिएर यदि काम गर्ने हो भने पक्कै पनि गाउँ शून्य हुनुबाट हामीले चाहिँ रोक्न सकिन्छ, हाम्रो गाउँलाई हराभरा बनाउन सकिन्छ र समृद्धिको ढोकाहरू यही गाउँमा चाहिँ फुलाउन सकिन्छ। तर मुख्य रूपमा मैले अघि नै भने समस्या कहाँनिर गएर ठोकिन्छ भन्दाखेरि उत्पादनलाई बजारीकरण गर्ने यो विषयमा चाहिँ व्यक्ति हामी नागरिक भन्दा पनि नागरिकले तपाईँको अभिभावक बनाएका जो नेतृत्व तहमा रहेका नेतृत्वकर्ताहरूले अर्थात् स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका हाम्रा सरकार प्रमुखहरूले चाहिँ यो विषयमा गम्भीर भएर सोचिदिनु भयो भने पक्कै पनि यो समस्या सहिलेसँग हल गर्न सकिन्छ। र तपाईँको यो अब म यो यहाँहरू सबैलाई थाहा भएको कुरा हो, 99% अर्थात् 90देखि 99% नै भन्दा पनि केही फरक पर्दैन, सबै कृषिजन्य उत्पादनहरू इन्डियाबाट चाहिँ आयात हुन्छन्। त्यसले गर्दा त्यो मात्र रोक्नको निमित्त हामीले यी बाँझा जग्गाहरूमा चाहिँ कृषि उत्पादनहरू फलफुल, अन्नबाली लगायत जडीबुटी जहाँ जुन हावापानीमा जुन खालको खेती, जुन खालको फलफुल, जुन खालको चाहिँ उत्पादन लिन सकिन्छ त्यो उत्पादन गर्न सक्यो भने त्यो इन्डियाबाट आउने 90% उत्पादन कृषिजन्य उत्पादन हामी नेपालमै गर्न सक्ने एउटा आधार, बलियो आधार हामीले छर्लङ्गै देखिरहेछौँ। तर राज्यको व्यवस्था र त्यसपछि त्यो नीति बनाएर नीतिलाई कार्यान्वयन गर्न नसक्नुको कारणले गर्दाखेरि यसको मार, यसको समस्या भनेको कसले भोग्नु परिरहेछ भन्दाखेरि हामी जस्तै किसान, हामी जस्तै आम युवाहरूले, आम नागरिकहरूले चाहिँ यो समस्या भोग्नु परिरहेको छ। र विकल्पको रूपमा मैले अघि नै भने केही सिप नलागेपछि के गर्नु पर्यो, परिवार पाल्नु पर्यो, गुजारा चलाउनु पर्यो, त्यसको लागि विदेशमा गएर श्रम गर्न बाध्य हुन्छन्। त्यही भएर मैले यहाँहरूलाई एउटा सानो डेमो मात्र देखाएको। यो विषयमा यहाँहरूलाई पनि लगभग लगभग हामी सबै युवाहरूलाई थाहा भएको विषय पनि हो। त्यसले गर्दा विशेष त यो विषय मैले जुन अहिले उठाएको विषय चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यो विषयमा गम्भीर रूपमा ध्यान आकर्षण गराउनु होला र गराउनु हुनेछ भन्ने एउटा अपेक्षा मैले मात्र नभइकन तमाम युवाहरूले राखेको छ। र आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। प्लिज प्लिज फेरि पनि यहाँहरूलाई मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। मेरो उद्देश्य भनेकै म जस्ता र भावी पुस्ताका जुन युवाहरू विदेशमा नपरोस् र नेपालमै स्वरोजगार गरेर कृषि लगायत अन्य उत्पादनसँग जोडिएर उत्पादन गर्न सक्यो भने देशको अर्थतन्त्र बलियो बनाउन सकिन्छ, हामीले विदेशीको गुलाम बन्नु पर्दैन भन्ने त्यो मूल मन्त्रलाई स्थानीय सरकार, सङ्घीय र प्रदेश सरकारले चाहिँ सोचेर बेलैमा जति सक्दो यो समस्यालाई चाहिँ सम्बोधन गर्ने एउटा माध्यम बनाइयोस् भन्दै मेरो भिडियो अन्त्य गर्न चाहन्छु। हवस्, भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Thanks for watching.